बिराटनगर मोरङ सहकारी अस्पताल, जुन चाहिँ ट्राफिक चोकदेखि अलिकति माथि सन्चरी स्थानमा अवस्थित छ। म त्यहाँबाट र आज गर्भावस्थाको अन्तिम 3 महिनाको बारेमा चाहिँ म भन्न गइरहेको छु। अगाडिको दुईटामा चाहिँ पहिलो 3 महिना र दोस्रो 3 महिनाको बारेमा यहाँहरूले धेरै कुरा बुझि नै सक्नुभयो र अन्तिम 3 महिनालाई चाहिँ हामीले चाहिँ प्रसुतिको लागि चाहिँ तयारी रहेको अवस्था, तयारी हुने अवस्थाको रूपमा पनि हामीले लिन्छौँ। र अन्तिम 3 महिनामा गइसकेपछि चाहिँ बच्चालाई चाहिँ जुनसुकै बेला पनि जे भयो भने पनि निकाल्दाखेरि पनि बच्चालाई बचाउन सक्ने अवस्था लगभग सुरुवात भइसकेको हुन्छ सामान्यतः। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तिम 3 महिना चाहिँ एकदम तयारी अवस्थामा चाहिँ बसेको अवस्थाको रूपमा लिन्छ र यो बेलामा चाहिँ अलिकति पहिलोको भन्दा कम र दोस्रोको भन्दा अलिकति बढी समस्याहरू हुन सक्छ। यस बेलामा चाहिँ तल्लो पेट दुख्ने, ढाड दुख्ने समस्या धेरैलाई हुने गर्छ। अब पेट यस बेलामा चाहिँ पेट ठुलो भइसकेका हुन्छन्, डायफ्राम चाहिँ पेटको चाहिँ माथिको जुन थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटी, पेट र छातीलाई चाहिँ जुन छुट्याउने भाग हुन्छ त्यसमा चाहिँ एउटा मसल्स छ, त्यो मसल्सलाई माथि पुस गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति सास प्रश्वासमा पनि छिटो छिटो गर्ने, अलिकति थोरै हिँड्यो भने पनि स्याहाँ हुने समस्याहरू हुनसक्छ। त्यो चाहिँ छाती मजाले फुल्न नसकेर हो। त्यस्तै पेट ठुलो भइसकेको कारणले गर्दाखेरि ढाड अलिकति तन्किएको हुन्छ, जस कारणले गर्दाखेरि ढाड दुख्ने समस्या आउन सक्छ। त्यो युटेरसले गर्दाखेरि चाहिँ तल रेक्टमलाई र माथि ब्लाडरलाई प्रेस गरेको हुन्छ, त्यस कारणले गर्दाखेरि एकातिर कब्जियत हुन्छ र अर्कोतिर पिसाबको सङ्क्रमण हुने समस्या रहन्छ। तर यो समस्या रहन्छ भन्ने बित्तिकै सबैलाई चाहिँ हुन्छ भन्ने चाहिँ होइन, सबैलाई गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ भन्ने पनि छैन, नर्मल्ली तरिकाले पनि जान सक्छ। तर केही कुरा भइहाल्यो भने पनि त्यसलाई एकदम आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन। यो बेलामा चाहिँ सुखद कुरा के भन्दाखेरि बच्चा चलेको चाहिँ आमाले महसुस गर्ने हुन्छ र बच्चा चल्दाखेरि कसो कसो आफू गर्भवती महिलाहरूलाई चाहिँ अलिकति अर्कै आनन्द आउने, प्लेजर हुने महसुस पनि गर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि र त्यसपछि चाहिँ चाँडै नै बच्चा जन्मिन्छ र यो पीडाबाट मुक्त हुन्छ भन्ने कुरा एउटा एक्सपेक्टेसन हुन्छ। त्यो भएकोले पनि गर्भवती महिलाहरू चाहिँ अलिकति हर्षित हुने, खुसी हुने र सानसानो पीडाहरू चाहिँ बिर्सिँदै जाने देखिन्छ। अब हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले के गर्नु पर्यो भने यो बेला चाहिँ थोर थोरै धेरैचोटि खाने, किन भन्दाखेरि पेटको धेरै स्पेस चाहिँ पाठेघरले लिइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ म्यानेज गर्नलाई हामीले थोर थोरै धेरैचोटि खानुपर्छ। तर यो बेला चाहिँ खाना नरोच्ने चाहिँ होइन। यो बेला चाहिँ पानीको मात्रा चाहिँ अलिक बढी खानुपर्छ, किन भन्दाखेरि हामीले पिसाबको सङ्क्रमणलाई पनि बचाउनु पर्ने हुन्छ। पिसाबको सङ्क्रमण हुनबाट चाहिँ रोक्नलाई चाहिँ पानीले ठुलो मद्दत गर्छ। जति हामी पानी खान्छौँ त्यति नै पिसाब बन्छ, जति पिसाब फ्लस हुन्छ त्यति नै जीवाणुहरू चाहिँ हुर्किन पाउँदैन। त्यस कारणले गर्दाखेरि पानी झोल मात्रा बढी खानुपर्छ। यसले गर्दाखेरि अर्कोतिर कब्जियत हुनबाट पनि जोगाउने हुन्छ। त्यसैले झोल कुरा पानीमा चाहिँ एकदमै धेरै फोकस गर्नुपर्ने हुन्छ। त्यस्तै गएर चाहिँ यो बेला चाहिँ कम्मरको दुखाइ हुनसक्छ, तर दुर्भाग्य यो बेला चाहिँ हामीले दुखाइको औषधिहरू चाहिँ खान दिन सक्दैनौँ, खान दिन मिल्दैन। तर त्यो बेलामा चाहिँ दुखाइ कम गर्न चाहिँ ढाडमा चाहिँ मलम, तेल यिनीहरू लाउन सक्छ, तर मसाज चाहिँ गर्नु हुँदैन। ढाड दुखेको छ भनेर बेसकने थिच्ने, मसाज गर्ने चाहिँ नगराउनु होला, तर हल्का तेल लाउने, हल्का चाहिँ मलम लाउने गर्न सकिन्छ। हट रबर ब्यागले पनि सेक्न सकिन्छ। यो चाहिँ ढाडको हड्डी चाहिँ तन्काइको कारणले गर्दाखेरि मेकानिकल पेन भएकोले गर्दाखेरि यो चाहिँ गर्भ चाहिँ सुत्केरी भइसकेपछि, प्रसव भइसकेपछि यो चाहिँ आफै कम हुँदै जान्छ। त्यसपछि अब यो बेला चाहिँ हामीले चाहिँ प्रसुतिको तयारी गर्ने भएकोले गर्दाखेरि आफ्नो डेलिभरी कहाँ गर्ने, डेलिभरीको सुविधा कहाँ छ, अनि त्यसपछि गएर कथम कदाचित बच्चालाई गाह्रो भयो भने त्यस अस्पतालमा एनआइसियु छ कि छैन, त्यस अवस्थामा नर्मल हुन सकेन अपरेसन गर्नु पर्यो भने अपरेसनको सुविधा छ कि छैन, यी सबै कुराको बारेमा चाहिँ डिटेलमा चाहिँ बुझ्नुपर्छ। र यो बेलामा चाहिँ हामीले पूर्व तयारीको रूपमा चाहिँ आर्थिक, सामाजिक, मानसिक रूपमै चाहिँ हामीले तयार भएको अवस्था रह्यो भने चाहिँ सजिलो हुन्छ। सुत्केरी अवस्थामा हेरचाह कसले गर्ने, कसलाई हस्पिटलमा बोलाउने होइन, र घरमा ल्याइसकेपछि बच्चालाई कसले हेर्ने, सुत्केरीलाई कसले हेर्ने, यी कुराहरूको पनि प्लानिङ गर्ने पर्ने बेला हुन्छ। यसरी हामीले चाहिँ एकदम सबै कुरा प्लानिङ गऱ्यो भने चाहिँ यसले चाहिँ आमा र बच्चा दुइटैको स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। त्यसपछि गएर यता टेक्निकल पार्टमा चाहिँ चिकित्सकसँग बारम्बार परामर्श गर्नुपर्छ, आफूलाई बच्चा चलेको नचलेको याद गर्नुपर्छ। कथम कदाचित बच्चा चलिरहेको जस्तो लागेन भने कोही कोही बेला चाहिँ कामकाजमा हामी बिजी हुन्छौँ, गफमा बिजी हुन्छौँ, सिरियलमा बिजी हुन्छौँ अथवा घराइसी कामकाजमै पनि बिजी हुन्छौँ।
त्यो बेलामा चाहिँ बच्चा चलेको होइन कि जस्तो लाग्न सक्छ। त्यस्तो आफूलाई चाहिँ बच्चा चलेको छैन जस्तो लाग्यो भने देब्रे कोल्टो परेर आराम गर्नुपर्छ र लगभग 1-1.5 घन्टामा एकचोटि चलेकै हुनुपर्छ। यदि त्यस्तो आराम गर्दा पनि चलेको चाहिँ छैन जस्तो लाग्यो भने आफूलाई नजिक पर्ने, आफूले नियमित परामर्श गरिरहेको चिकित्सकसँग परामर्श लिनुपर्छ। चिकित्सक भएन भने पनि कमसेकम नजिकको बर्थिङ सेन्टरमा गएर मेरो बच्चाको ढुकढुकी सुनिदिनुहोस् न भन्दाखेरि सिस्टरहरूले, डाक्टरले, त्यहाँ भएको प्यारामेडिक्सले चाहिँ सुनिदिन सक्नुहुन्छ। त्यो सुन्यो भने पनि मात्रै धेरै तपाईँलाई चाहिँ थाहा हुन सक्छ। त्यो सुनेर ढुकढुकी राम्रो छ भने केही बेर आराम गरेर अथवा त्यही अनुसार लोकल्ली म्यानेज गर्न सकिन्छ। त्यसमा चाहिँ ढुकढुकी कम बेसी छ भने हामीले चाहिँ फर्दर चाहिँ के गर्ने भन्ने कुरा प्लानिङ गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ सेन्सिटिभ र एकदम गम्भीर विषय हो। त्यस कारण बच्चा चलेको नि याद गर्नुपर्ने हुन्छ। तर एकचोटि चलेको छैन जस्तो लाग्ने बित्तिकै चाहिँ आत्तिनु हुँदैन। देब्रे कोल्टो परेर 1-1.5 घन्टा आराम गर्ने, 1-1.5 घन्टामा एकचोटि चल्छ नि, चलेन भने नआत्तिने, तर नजिकको सेन्टरमा गएर चाहिँ बच्चाको ढुकढुकी सुन्न लाउने। त्यसपछि त अब अल्ट्रासाउन्ड गर्ने, चिकित्सकसँग भेट्ने र सोही अनुसार प्लानिङ गर्ने भनेको अर्को कुरा हो। त्यसबाहेक अब यस बेला पनि सरसफाइहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ र यति नियमित आइरन क्याल्सियम खानुपर्छ, नियमित चिकित्सकको परामर्शमा बस्नुपर्छ। यो बेलामा चाहिँ अलिकति हाई रिस्क कामहरू चाहिँ गर्नु हुँदैन। धेरै गल्ने, धेरै टाढाको यात्रा गर्ने चाहिँ गर्नु हुँदैन। यौन सम्पर्क पनि भर्सकै यो बेला चाहिँ अब चाहिँ अलिकति रेस्ट्रिक्टेड गर्नुपर्ने हुन्छ। यी कुराहरूले गर्दाखेरि के हुन्छ भने प्रिम्याच्योर लेबरमा जान सक्छ, अर्थात् गर्भको अवधि 37 हप्ता पुग्नुभन्दा अगाडि नै व्यथा सुरु हुन सक्छ। त्यस भएकोले गर्दाखेरि यो बारेमा पनि अलिक शारीरिक रूपमा अप्ठ्यारो हुने कामहरू चाहिँ, गाह्रो हुने कामहरू चाहिँ गर्नु हुँदैन। यस बेलामा चाहिँ खुट्टा सुन्निन चाहिँ केही हदसम्म सामान्य हो। त्यस्तो भएछ भने खुट्टालाई सिरानी लाउने, तर खुट्टा सुन्निएको छ भने रक्तचापको चाहिँ ब्लड प्रेसर चाहिँ हामीले नियमित जाँच गर्नुपर्ने हुन्छ। नेपालमा अहिले पनि साँच्चै भन्यो भने सिङ्गल मोस्ट कारण भन्नुपर्दाखेरि चाहिँ उच्च गर्भ अवस्थामा हुने उच्च रक्तचापकै कारणले गर्दाखेरि चाहिँ 21% महिलाहरूको मृत्यु हुने गरेछ, गर्भवती महिलाहरूको मृत्यु हुने गरेछ। त्यस कारणले गर्दाखेरि आफ्नो रक्तचाप चाहिँ कति छ भन्ने कुरा चाहिँ जाँच गर्नुपर्छ। सामान्यतः दोस्रो 3 महिनामा चाहिँ, सरी अन्तिम 3 महिनामा चाहिँ हामीले यसरी गऱ्यौँ भने चाहिँ आमा र बच्चा दुइटैको लागि चाहिँ सुरक्षित हुन्छ। पहिलो 3 महिनालाई चाहिँ अलिकति चाहिँ गर्भवती महिलालाई चाहिँ अलिकति पीडा हुन सक्छ। के हुन्छ भन्दाखेरि यो पहिलो 3 महिना खाना रुच्दैन, खाना मन लाग्दैन, वाक वाक लागिरहेको छ। कसै कसैलाई त बान्ता नै पनि हुनसक्छ, कसै कसैलाई चाहिँ चिडचिडापन पनि हुनसक्छ, टाउको दुख्ने हुनसक्छ, पिसाब छिनछिनमा जाने पोल्ने हुनसक्छ, दिशामा कब्जियत समेत हुनसक्छ, कसै कसैलाई तल्लो पेट दुख्ने, ढाड दुख्ने पनि हुनसक्ला। तर सबैमा सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ छैन। एउटा कुरा चाहिँ पक्का हुन्छ, महिनावारी चाहिँ रोकिएको हुन्छ सबैको। यो बेलामा चाहिँ पिसाबको सङ्क्रमण हुने सम्भावना पनि अलिक बढी नै रहन्छ। धुम्रपान र मद्यपान चाहिँ यो बेला चाहिँ गर्ने हुँदैन। आफ्नो मनले आफ्नै हिसाबले चाहिँ औषधिहरू प्रयोग गर्नु चाहिँ हुँदैन। अरू बेला पनि हुँदैन, गर्भ अवस्थामा त झन् हुँदैन। यो बेला पनि यौन सम्पर्क चाहिँ राख्न सकिन्छ, तर केही कन्डिसनहरूमा चाहिँ राख्न नमिल्ने हुनसक्छ। पहिलो 3 महिना नसकिँदै एकचोटि अल्ट्रासाउन्ड गरेको राम्रो हुन्छ। पहिलो 3 महिना नसकिँदै केही रोगहरूको स्क्रिनिङ गरेको राम्रो हुन्छ र पिसाबको चाहिँ इन्फेक्सन छ छैन, सङ्क्रमण छ छैन भन्ने कुरा परीक्षण गरेको राम्रो हुन्छ। 12 हप्ता कटिसकेपछि हामी चाहिँ एकदम राम्रो पिरियड, गर्भावस्थामा सबैभन्दा राम्रो पिरियडको रूपमा लिन्छौँ। किन भन्दाखेरि ठ्याक्क पहिलो 3 महिनामा खाना रुचि आउँदैन, 12 हप्ता कटिसकेपछि खानामा रुचि आउँछ, बान्ता भइरहेको हुन्छ, बान्ता पनि हराउँछ। त्यस कारणले गर्दाखेरि सामान्यतः भन्ने हो भने यो बेला चाहिँ अलिकति रमाइलो महसुस, अलिकति कम्फोर्ट महसुस गर्ने हुन्छ। तर दोस्रो 3 महिनामा गइसकेपछि अब त ठिक छ नि भनेर चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ मेन्टेन गर्ने कोसिस गर्नु भएन, आफूलाई चाहिँ सजग बनाउनु भएन र आफू चाहिँ गर्भवतीले गर्नुपर्ने कुराहरू चाहिँ गर्नु भएन भने यो दोस्रो 3 महिना पनि घातक हुनसक्छ। कसै कसैलाई चाहिँ दिशा कालो भएको हुन्छ। दिशा कालो हुने सामान्यतः आइरनको कारणले हुनसक्छ। दोस्रो 3 महिनाको अन्तिममा पनि 18 देखि 20 हप्तामा एकचोटि चाहिँ अल्ट्रासाउन्ड अर्थात् भिडियो एक्सरे गर्नुपर्छ, जसले चाहिँ कन्जनाइटल एनामोलिज, बच्चाको ग्रोथ राम्रो छ कि छैन, बच्चामा चाहिँ टाउको राम्रो डेभलप भएको छ कि छैन, जिउ राम्रो बनेको छ कि छैन, हात खुट्टाहरू ठिक छ कि छैन, यी कुराहरू चाहिँ बनिसकेको हुन्छन्। यी कुराहरू चाहिँ भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डबाट चाहिँ हेर्न सकिन्छ।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।